जित कहिले हार जिन्दगीको सार, स्वर्गभन्दा प्यारो लाग्छ मेरै परिवार, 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 परिवार।
एउटा परिवारको कथा, घरको कथा, तपाई हाम्रो कथा, परिवार। नयाँ कथा वस्तुमा पुरानै परिवार पहिलाभन्दा केही भिन्न भन्ने अवश्य देख्न सक्नुहुनेछ। पूजा गर्दै हुनुहुने सीताकी आमा कान्छी अनि उहाँ चाहिँ सीताका बा भोज बहादुर। यिनीलाई त चिनाइरहन नै नपर्ला सीता बस्नेत।
आजको दिनमा पनि घरमा नबस्नु होला नि।
लौ, आज मेरो छोरी माग्नलाई कुटुम्ब घरमा आउँदैछन्, म चाहिँ घर छोडेर भाग्छु होला त? के कुरा गरे कान्छी तिमीले? बरु कुटुम्ब पो कतिबेर आइपुग्ने हुन्। के रिसाएर हेरे कि सीताकी आमा? झन् छोरी माग्नलाई घरमा आउँदैछन् भनेर दारी सारी मिलाएर चटक्क परेर बसिरहेको छु, त्यसै रिसाउँछ बा। खैले काकी, म लिएर आउँछु पानी।
ओहो, परेको छैन, म आफै लिएर आउँछु। अहिले पानी लिने बहानामा उतै हराउनलाई फेरि। सीता, यहाँ आइज त। केटापट्टिका मान्छेहरू आइपुग्ने बेला हुन लाग्यो, म झट्टै पानी लिएर आइहाल्छु। के गरेर आइहाल्यो भने चाहिँ त चिया पकाएर खाना दिँदै गर है।
म जान्छु आमा पानी लिन, फेरि तपाईँ बिरामी मान्छे।
अब कति नै दिन ल्याइदिन्छस् रे छोरी तैँले। भइगयो, छोड्दे।
छोरी, तँ यो बिहा गर्ने कुरामा खुसी छैनस् हो? थाहा छ मलाई, तँ मदेखि खुसी छैनस्। मैले यो घर परिवार तँलाई र तेरो आमालाई कहिले सुख दिन सकिनँ, कहिले सुख दिन सकिनँ।
सीता घर नजिकैको प्रावि स्कुलमा शिक्षिका भएर पढाउँदै आइरहेकी छे। सीताका बाको कुनै भर छैन। आमा दमको रोगी, दबाई पानी सीताकै तलबले चल्दै आएको छ। त्यसैले सीता यो विवाह गर्ने कुराले खुसी छैन। सीताको माघे विवाह हुन लागेको हो।
ल हेर, बिरामी मान्छेले आफूले बोक्नै नसक्ने भारी किन बोक्नु पर्यो? काकाले, सीता दिदीले तपाईँलाई सहयोग गर्नुहुन्न र?
यति त म बोक्न सकिहाल्छु नि देवेन्द्र, सधैँ गरिरहेको काम त हो नि।
त्यसै त तपाईँ दमले स्या स्या गर्नुहुन्छ, फेरि आफूले बोक्नै नसक्ने भारी किन बोक्नु पर्यो?
सधैँ अर्काकै भरमा बाँचेर कहाँ हुन्छ र बाबु। सीता अब केही दिन त हो बस्ने, आफ्नै घर गइहाल्छ।
आफ्नो घर के भन्दै हुनुहुन्छ काकी?
हो, सीताको बिहे हुँदैछ।
तर एक्कासी बिहेको केही कुरा पनि थिएन त काकी।
लेखेको कुरा कसले देखेको हुन्छ र बाबु? सीताको भाग्यमा यही लेखेको थियो, त्यसैले जे लेखेको थियो त्यही हुँदैछ। यही गाउँको राम्रो कुल घरानबाट सीतालाई माग्न आउने कुरा आएको छ। हामीसँग सबै कुरा मिल्ने मान्छे हो। उताबाट पनि राम्रो कुरा गरेका छन्। त्यो घरमा बिहे गरेर जाँदा सीताको जिन्दगी राम्रोसँग चल्छ, मलाई थाहा छ देवेन्द्र।
यो सबै कुरामा सीता दिदी खुसी हुनुहुन्छ त काकी?
थाहा छैन खुसी छे या छैन, तर मलाई यति थाहा छ त्यो परिवार राम्रो छ जहाँ सीताको इच्छा चाहना मर्ने छैन। सीताको भविष्य त्यो घरसँग जोडिएको छ। सीता त्यहाँ बुहारी भएर होइन, छोरी भएर भित्रिन्छे।
मैले जहाँसम्म बुझेअनुसार सीता दिदी बिहे गर्ने कुराले खुसी चाहिँ हुनुहुन्न काकी? किनकि बिहे गरेर गइसकेपछि सबै व्यवहार उतैकै गर्नुपर्छ। केटा मान्छेको घरलाई नै आफ्नो घर मानेर सबै व्यवहार आफैले गर्नुपर्छ।
त्यो त छोरी मान्छे भएर जन्मेपछि गर्नै पर्दो रहेछ बाबु। सधैँ जन्मेको घरमा बसेर पनि नहुने, बिस्तारै खुसी भइहाल्छ नि।
जे भए पनि सीता दिदीको राम्रै होस्, यही चाहन्छु म। यस्तो गाह्रो गरी पानी नबोक्नुहोस् न, ल्याउनुहोस् म बोकिदिन्छु।
भयो बाबु, यति म बोक्न सकिहाल्छु नि, पर्दैन के।
ए जिद्दी नगर्नु न, ल्याउनु। खै आउनु।
समीर अनि समीरसँगै चिटिक्क परेर आउने समीरकी आमा, सँगै साथमा अघि अघि हिँड्ने चाहिँ लमी, यानि कि यिनै हुन् समीरलाई सीताको हात माग्ने मान्छे।
विवाहको मिति चाहिँ जति सक्दो छिटो गर्न भन्नुपर्छ है हजुर।
नमस्कार हजुर, नमस्कार। बस्नु हजुर। अब सीताकी आमा, ए सीताकी आमा, उहाँहरू आउनुभयो।
नमस्कार।
नमस्कार हजुर, बसाउनु हजुर। अब कुरा घुमाइराख्नु पर्ने अवस्था छैन हजुर। केटी यही गाउँकी, हेरिराख्नु पर्ने बोलिराख्नु पर्ने पनि अवस्था रहेन। के कसो हजुर?
छोरी सीता।
अब छोराछोरीको खुसी नै आफ्नो खुसी हुँदो रहेछ हजुर। समीरलाई अरू पनि केटी हेर्ने धेरै बल गरे, तर उसले भन्यो मैले चिनेको जानेको सीता नै हो, उसैसँग बिहे गर्छु। उहाँले पनि उपयुक्त जोडी समीर र सीताकै हुन्छ भन्नुभयो। जन्मकुण्डली हेराउँदा पनि एकदम राम्रो छ भन्नुभयो। अब हामी बा आमालाई यति भयो, अरू के चाहियो र हजुर?
त्यही त हजुर।
अझै पनि कति हजुर हजुर भन्दै हुनुहुन्छ, सिधै सम्झिने ज्यू भने भइहाल्यो नि।
त्यही त, बरु बिहे चाहिँ अलि साधारण किसिमले दुवैतिरको खर्च बस्ने गरी गर्नु पर्ला। फेरि बिहेपछि यिनीहरू दुईजनाले हो व्यवहार गर्नुपर्ने।
जति नै सानो भने पनि एकसरो गर्नु नै पर्ने हुन्छ हजुर। समाजको अगाडि फलानाका छोराछोरीले के लाज मर्दो बिहे गरे भन्लान्, समाजको मुख पनि टाल्नै पर्यो।
अब दाइजो सरसामान दिन सकिन्न, टिको टालो गरेर छोरी अन्माउनु मात्रै सकिन्छ।
चुप लाग्नु, के भने त्यस्तो? हामीले सकेको गर्छौँ हजुर।
ल अब केही कुरा बाँकी रहेर तिमीहरूको पो केही कुरा भन्न बाँकी छ कि? केही भन्न छ भने भनिहाल, पछि भन्न पाउँदैनौ नि फेरि।
केही भन्नु छैन।
मलाई केही कुरा भन्नु छ।
के कुरा हो छोरी, भन्न।
मलाई उहाँसँग एकान्तमा कुरा गर्नु मन छ।
ल यो त झनै राम्रो कुरा भयो नि। एक आपसमा असमाजदारी भए परिवारको खुसीमा चित्त नबुझेको भए दुवैजना एकान्तमा कुरा गरेर जाऊ।
जा बाबु।
के कुरा हो र सीता? सबैको सामुन्ने गर्न नमिल्ने त्यस्तो के छ र?
मलाई यो बिहे गर्नै मन छैन समीर।
बिहे गर्न मन छैन? यो के भन्दैछौ सीता तिमी?
हो समीर, मलाई अहिले बिहे गर्न मन छैन। तपाईँलाई मेरो घरको, मेरो परिवारको अनि मेरो व्यवहारको बारेमा केही पनि थाहा छैन। तपाईँलाई त केवल आफ्नो स्वार्थको मात्रै मतलब छ।
स्वार्थको मतलब? यो के भन्दैछौ सीता तिमी?
हो समीर, मलाई सबै कुरा थाहा छ। पण्डित बाजेले आमासँग गरेको कुरा मैले सबै सुनेकी छु।
अब हुर्की बढेकी छोरीलाई सधैँ माइत राख्ने कुरा पनि आउँदैन कान्छी दिदी। यतिको राम्रो मान्छे अन्त कतै पनि पाइँदैन। समीरलाई मैले राम्रोसँग चिनेको छु। आँगन जोडिएर बसेको मान्छे हुँ म। फेरि यही गाउँको मान्छे, छोरी टाढा गई भन्नु पनि परेन। केही पर्यो भने फुत्ता आइ पनि हाल्न सक्छ। नानीले स्कुल पनि छोड्नु परेन।
समीर बाबुले त यो प्रस्ताव राख्नुभयो, तर के सीताले मान्ने त? फेरि बिहे नै गर्दिन, तपाईँलाई छोडेर कहीँ जाँदिन भनेर बसेकी छे।
ल कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि। यतिको कुटुम्बमा आउँदा पनि नानीले केही सोच्दिनँ भने म त केही पनि भन्न सक्दिनँ कान्छी दिदी। पढे लेखेको मान्छे हो, जाँड रक्सी खाएको, कुलतमा फसेको कहिल्यै छैन। घर व्यवहार धानेर आमाको खुसीको लागि सम्पूर्ण कुरा त्यागेर बसेको मान्छे हो। यतिको केटा पाइँदैन कान्छी दिदी, लेखेर राख्नुहोस्। बाँकी विचार तपाईँकै, निर्णय लिने अधिकार पनि तपाईँलाई नै छाडिदिएँ। गएँ म अहिले लागेँ।
भाइ एकछिन पर्खिनु त, मलाई पनि छोरीको बिहे गरेर आफ्नो जिम्मेवारी पुरा गरेर मर्नु छ। त्यसै पनि बिरामी मान्छे, कुन बेला के हुन्छ केही ठेकान छैन। मैले धेरै सोचेँ, सीताको लागि समीर बाबु जति उपयुक्त केटाहरू कोही हुन सक्दैन। कुरा पक्का गरिदिनुहोस्, छोरीलाई मनाउने जिम्मा मेरो।
अघि नै यो कुरामा सहमति जनाउनु भएको भए त भइहाल्थ्यो नि कान्छी दिदी। हजुरको रोग र सम्धिनीको रोग एउटै हो। बिचरा समीरका दाजु भाउजूको केही भर छैन। कहिलेकाहीँ त त्यो रोगी आमालाई तातो पानी तताएर दिने मान्छे पनि कोही हुँदैन। आमाको खुसीको लागि बिहे गर्दैछ समीर। बुढेसकालमा आमाको सहारा खोज्दैछ समीर। फेरि आमाको महत्त्व राम्रोसँग बुझेकी मान्छे हो हाम्रो सीता। समीरकी आमालाई राम्रो व्यवहार गर्छ, त्यो कुरा मलाई राम्रोसँग थाहा छ। ल अहिले म लाग्छु, रात निकै छिपिसक्यो।
तपाईँकी बिरामी आमाको खुसीको लागि मेरी बिरामी आमाको सहारा खोज्न खोज्दै हुनुहुन्छ होइन समीर तपाईँ? के छोरा मान्छेको खुसीको लागि, छोरा मान्छेको परिवारको खुसीको लागि छोरी मान्छेको परिवारको खुसीको कुनै महत्त्व रहँदैन? सधैँ छोरी मान्छेले मात्रै सम्झौता गर्नुपर्ने किन समीर? आखिर किन?
मैले कहिले मेरी आमाको मात्रै खुसीको कुरा गरेको छ र सीता? मेरी आमा र तिम्री आमामा के नै फरक छ र? मैले कहिले छुट्याएँ र सीता तिम्री आमालाई?
तपाईँको आमाको रेखदेखको लागि, तपाईँको आमाको एक्लोपन मेटाउनको लागि अनि तपाईँको आमाको खुसीको लागि यो बिहे गर्न खोज्दै हुनुहुन्छ होइन र समीर? तपाईँको आमाको लागि मात्रै यो बिहे गर्दै हुनुहुन्न भने म तपाईँलाई एउटा प्रस्ताव राख्छु, स्वीकार्न सक्नुहुन्छ?
कस्तो प्रस्ताव? राखेर त हेर सीता।
घर ज्वाइँ। के तपाईँ मेरो घरमा घर ज्वाइँ भएर बस्न सक्नुहुन्छ?
म घर ज्वाइँ भएर बस्न सक्छु। हो सीता, त्यस्तो परिस्थिति आएमा म तिम्रो घरमा घर ज्वाइँ भएर बस्न पनि तयार छु। तिम्री आमा र मेरी आमामा कुनै दिन पनि भेदभाव हुने छैन। मेरो लागि हिजोसम्म एकजना मात्रै आमा हुनुहुन्थ्यो भने अबबाट दुवैजना मेरो आमा हो। म तिम्रो आमाको ज्वाइँ होइन, छोरो हुन चाहन्छु।
यो बिहे मलाई मन्जुर छ।
आमा, के सल्लाह गर्नु छ भन्दै हुनुहुन्थ्यो नि हिजो?
खै बुहारी, बुहारीलाई बोला न।
किन र आमा, अपरझट गम्भीर विषयमा सल्लाह गर्न आए जस्तो गर्नुभयो, के हो भन्नु न।
पहिला बुहारीलाई बोला न।
जानुका, ए जानुका, एकछिन बाहिर आऊ त।
किन? म यहाँ मेकअप गर्दैछु, भन्नु न त्यहीँबाट।
आमाले भन्नुभएको सल्लाह छ अरे, एकछिन आऊ न।
के सल्लाह हो र आमा?
कान्छोको बिहे गर्ने कुरा चलेको छ, तिमीहरूलाई थाहा होला नि।
खै उहाँलाई थाहा होला, मलाई त थाहा थिएन है आमा।
भाइको बिहे मलाई चाहिँ कसरी थाहा हुन्छ, कसले भनेको छ र? खोइ केही कुरै थिएन, अनि कोसँग हुने हो बिहे?
तँलाई तेरो भाइले हिजो भनेन र?
केही पनि भनेको छैन त।
हिजो समीर र म सीताको हात माग्न गएका थियौँ। उसले बिहे गर्ने रे, बिहे गरेर बुहारीलाई घरमा राखेर विदेश जान्छु भन्छ।
खाने मुख मात्र थपेर के गर्नु, आम्दानी कसैको छैन। विदेश पनि भन्ने बित्तिकै कहाँ हुन्छ र? अब विदेशै जाने भएपछि बिहे चाहिँ किन गर्नु पर्यो? पैसा कमाएर आएपछि बिहे गर्दा भइहाल्यो नि। त्यसमाथि बिहेको कुरा चलेको रहेछ, माग्नलाई घरसम्मै जानुभएको रहेछ। एकपल्ट हामीसँग सल्लाह गर्न जरुरी ठान्नु भएन है आमा।
सल्लाह गर्न बाँकी नै छ नि त भाउजू। पहिला सीताका घरका मान्छन् कि मान्दैनन्, उता सल्लाह गरेर मात्र दाजु भाउजूसँग सल्लाह गर्ने भनेर बसेका आमा र म।
ए ठिकै त हो त। अब भनेपछि हामी त सौताका छोराबुहारी रहेछौँ होइन? अहिले चाहिँ किन सुनाउनु भएको नि? बिहेपछि एकैचोटि सुनाउनु भएको भए पनि भइहाल्थ्यो नि।
त चुप लाग। अनि आमा, के गर्ने, कसरी गर्ने, कहिले गर्ने कुरा छ त?
त्यही त तिमीहरूसँग सल्लाह गर्न खोज्दैछु। अब दाइ तै होस्, व्यवहार तैँले गर्नुपर्छ। अहिले हामीसँग पैसा पनि छैन। केही उपाय निकालेर ऋण पान गरेर यो बिहे तिमीहरूले उतार।
भाइको बिहेको ऋण दाइले बोक्नु पर्यो।
दाइले बोक्नु पर्यो खोज्नु पर्यो भन्न खोज्नु भएको होइन आमाले, के कसरी बिहे गर्ने भनेर सल्लाह मात्रै गर्नुभएको हो।
के कसरी गर्ने भनेकै तेरो थाप्लामा छ है भन्न खोज्नु भएको त हो नि। अहिले हाम्रै व्यवहार लथालिङ्ग छ, बिहेदेखिको ऋण जस्ताको तस्तै छ। हामीलाई चाहिँ खोज्न नलाउनु है आमा, हामी खोज्न सक्दैनौँ।
त्यसो नभन बुहारी, अब सबै ऋणै ऋण गरेर मात्र गर्न सकिन्न। अब सानै बिहे गर्दा पनि 3-4 लाख रुपियाँ खर्च भइहाल्छ। यसो अलिअलि गरगहना पनि जुटाउनै पर्यो। समाजको अगाडि रित्तो हात पनि जान भएन। तिमीसँग त अलिअलि गरगहना पनि छ, त्यसैलाई धितो राखेर अलिकति पैसा निकाल्न पाए कान्छो बाहिर गएपछि केही समयपछि त उकासिहाल्छ नि।
ए भनेपछि सल्लाह यो पो हो। म मेरो गहना चाहिँ राख्न सक्दिनँ आमा। तपाईँ रिसाए नि रिसाउनुहोस्, चित्त दुखाए नि दुखाउनुहोस्। तिमी यता आऊ, तिमीसँग एउटा सल्लाह गर्नु छ। यहाँ आऊ भनेको, आऊ न।
म खोज्छु कान्छा ऋण, म खोज्छु। तिर्न चाहिँ तैँले नै तिर्नुपर्छ कान्छा। अझै पनि एक दुईजनाले मलाई पत्याउँछन्। त चिन्ता नले बाबु, बिहेको तयारी गर।
बस्नु भएको?
केही होइन छोरी, त्यसै एक्लै बस्न मन लाग्यो, त्यही भएर यहाँ आएर बसेकी।
मलाई तपाईँले आफै बिहे गरेर जा छोरी, त्यो मान्छे राम्रो छ, त्यो मान्छेसँग घर व्यवहार राम्रोसँग चल्छ भनेर सम्झाउनु भएको होइन? अनि अहिले आफै यहाँ बाहिर आएर एक्लै बसेर रुँदै हुनुहुन्छ।
रोएकी होइन छोरी, त जाँदैछस् त्यसैले नरमाइलो लागिरहेको छ। जन्माएर यिनै हातले हुर्काएर यत्रो बनाएको छोरीलाई बिदा गर्नु पर्दा कता कता मन पुडिँदो रहेछ छोरी। त नफर्किने गरी कतै टाढा जान लागेको पनि होइन, तर पनि आमाको मन कहाँ मान्दो रहेछ र। जति नै आँसु दबाउनु खोजे पनि आँसुका फोराहरू आफै फुट्दो रहेछ छोरी। यस्तो बेलामा तँसँग मैले यस्तो कुरा गर्न नहुने हो, तर त गएपछि तेरी आमा एक्लै हुन्छ छोरी, तेरी आमा एक्लै हुन्छ। न तेरो बाउ बनाउँदाको साथ छ, न कसैको सहारा।
यस्तो भनेर मलाई कमजोर नबनाउनु न आमा। तपाईँले नै यस्तो भनेपछि म कसरी बिहे गरेर जान सक्छु र? मलाई बिहे गर्नै मन छैन आमा, म बिहे गर्दिनँ।
त्यसलाई मलाई जानेछ, मलाई भेट्नु न मात्रै, मलाई भेट्यो भने त्यसको कनपटाको निचे पड्काइदिन्छु। के हो? अब चाहिँ यसलाई मैले जाने यसलाई। त्यत्रो दुःख र भुक्त गरेर जन्माएर हुर्काएर त्यत्रो बनाएको छोरीलाई अर्कालाई दिएर पठाउने भइ छैन। बरु पाल्न सक्दिनँ भने भए म पाल्थेँ नि मेरो छोरीलाई। मेरो छोरी तँलाई गाँडो भयो होइन, गाँडो भयो तँलाई त मैले जानेछ, मैले जानेछु तँलाई। मेरो छोरीलाई दिएर पठाउने छैन। खुब जान्ने भागी हो, जान्ने भएन मैले खुब तँलाई। यस जति नै रसी खाने लड्नु चाहिँ लड्दिनँ है, होसमै हुन्छु।
के भयो तँलाई? किन उता फर्केर बसेकी मध्यरातसम्म? सुत्नु पर्दैन?
तिमीलाई मेरो के मतलब? तिमी खुरुक्क न सुत न। मैले तिमीलाई बोलाइदिएकी छु र?
होइन, के खान फर्केकी त? के भयो तँलाई? मैले तँलाई केही भनेको छु र?
मुखले केही भनिराख्नुपर्छ र? व्यवहारले देखिसकेपछि? होइन, त्यो तिम्रो आमाको र भाइको कत्रो हिम्मत हँ, मेरो गहना राखेर उसलाई बिहे गर्ने पैसा निकालिदिनु पर्ने अरे। के मेरो बिहे गर्दा तिम्रो आमाको गहना राखेर बिहे गरे हो? मैले लाएको गहना तिम्रो आमाको हो? अर्काका माइतीले दिएको सम्पत्तिमा कति लोभ गरेका हुन् तिम्रा घरकाले? मलाई मेरो माइतीले दिएको गहना राखेर तिम्रो भाइको बिहे उतार्नु पर्ने मैले?
होइन, तँलाई कसले कर गरेको छ तेरो गहना दिए भनेर? कसैले कर गरेको त छैन नि, होइन? दिन भनिहालिस् त, सक्यो त कुरा। चुप्प लाएर सुत्न, बेकारमा किन टाउको दुखाएर बस्छिस्?
मलाई चाहिँ तपाईँले क्वाप्पै खाउला जस्तो व्यवहार किन गरेको हँ? मैले तपाईँले केही भनिदिएको छु र? खुरुक्क न तपाईँ चाहिँ सुत्नु न। कति न उसैलाई के के न भन्दै जस्तो।
उसको भाइको बिहे मैले उतार्नु पर्यो। होइन, बोल्दा पनि अलिक सोचेर बोल्नु नि आमाले।
तिमीले तिम्रो गहना राखेर पैसा निकाल्नै पर्छ भनेर प्रेसर त दिएकी छुइनँ नि मैले। फेरि यो राति राति झगडा किन तिमीहरूको? तिमीहरूले कसैले केही गर्नु पर्दैन, कसैले जिम्मा लिनु पर्दैन। मैले मेरो छोराको बिहे कसरी गर्नुपर्छ सोचिसकेको छु। यो विषयमा आइन्दा कसैले टाउको नदुखाए हुन्छ। कसैले केही नसोध पनि नगर पनि, म आफै गर्छु। अब गनगन नगरिकन खुरुक्क सुत। मध्यरातमा झगडा गरेका छन्, कराएका छन्, छिमेकीले सुन्यो भने के भन्छन्?
किन कराउनु भएको आमा? के हो तपाईँलाई? फेरि बिरामी हुनुभयो कि क्या हो?
छैन छैन बाबु, केही भएको छैन, तपाईँ नकराइकन सुत। त्यो गहना मेरो पेवा हो, म दिन्न भने भइगयो नि। राति राति नाटक देखाएर।
नाटक केही पनि देखाएको छैन मैले। मेरो गहना मैले दिन्न भन्न पाउँदिनँ।
ओइ, कति मुख च्यात्न सके कि, कति मुख च्यात्न सके कि? आमा बिरामी हुनुहुन्छ, त्यही माथि कति तनाव थप्छेछ। मुख बन्द गरेर चुप्प लाएर सुत सुत।
दाइ, आमा कहाँ जानुभएछ? घरमा त हुनुहुन्न।
खोइ मलाई पनि के थाहा र, बिहान उठेदेखि देखेकै छैन।
कहाँ जानुभएछ त बिहानै? आमा र मेरो एक ठाउँमा जाने सल्लाह थियो।
के सल्लाह हो र कान्छा?
सुन राखेर पैसा निकाल्नलाई होला नि।
कति मुख च्यात्न सक्छस्, कति मुख च्यात्न सक्छस् त? मैले तँलाई बिहान बिहानै गाली नगरी नहुने होइन? होइन त कान्छालाई किन यति धेरै देखिसहन्न?
मैले के नराम्रो भनेको छु र? सुन राखेर पैसा निकाल्न जानुभयो होला भन्दा मैले नराम्रो भने? मैले चाहिँ होइन, तपाईँहरूले चाहिँ मलाई देखिसहनुहुन्न। मलाई राम्रोसँग थाहा छ नि। यस्तै व्यवहार देखाउँदै जानु न मलाई।
होइन, यसलाई राक्षसी चढेको छ कि क्या हो?
राक्षसी चढेको भन्दा पनि तपाईँले टाउकोमा चढाउँदाको नतिजा हो दाइ यो सबै।
मैले चाहिँ कसरी चढायो टाउकोमा? समीर, यसले बाहिर यस्तो व्यवहार गरे पनि भित्रभित्रै तँलाई माया चाहिँ गर्छ है। राति एकछिन रिसाई रिसाई रिस मरेपछि भन्दै थिए त्यहाँ कन्तुरमा 35,000 रुपियाँ छ, भाइलाई दिनु भनेर।
पर्दैन कसैले पैसा दिन। कान्छोको बिहेको लागि मैले पैसा जुटाइसके। ला कान्छा, यो पैसा राख। के कति खर्च गर्ने, गहनामा कति लाग्छ, सबै यसैबाट गर्नु। अब तिर्ने, व्यवहार गर्ने सबै तैँले नै होस्। कसरी तिर्नुपर्छ, व्यवहार कसरी गर्नुपर्छ तैँले सोच विचार गर। मैले खोजिदिने काम हो, खोजिदिएँ। अब तिर्नु तैँले पर्छ बाबु। अब कसैको अगाडि झुकेर हात पसारेर रोइ कराई नगर्नु। धेरै बिहेको खर्च हो, अरूले तिर्ने कुरा भएन।
ए, आमा पनि पो आइपुग्नु भएछ। आमा चिया लिनुहोस्, म बनाएर खान्छु।
भो नखाने, मैले मुखियाकोमै खाएर आएकी।
ए, ऋण मात्रै दियो होला भनेको त चिया पनि पो दिए।
यसरी घोचेर चाहिँ नभन्नु है भाउजू, तपाईँको हामीले केही पनि खाइदिएका छैनौँ। बोल्न मन लाग्छ भने राम्रो मुखले बोल्नु, नत्र नबोल्दै ठिक छ। सम्झा दाइ भाउजूलाई, धेरै मुखमुखै लाग्न नपरोस्।
कति कुकुर र बिरालो जस्तो क्याउ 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 गर्न सक्छौ तिमीहरू? कान्छा, त पनि चुप लाग, ठुलासँग मुख लाग्ने हो।
कहिले चाहिँ भाइ मलाई त जा आफूलाई पकाएर खा जा। आमा चिया लिनु। अनि बिहे चाहिँ कहिलेको लागि टुङ्गो भयो?
टुङ्गो लागिसक्यो, बिहेको मिति पक्का गरिसकेँ मैले।
कहिले आमा?
ल त हजुर बेहुली निकाल्नुहोस्।
सीताकी आमा, ए सीताकी आमा,
हजुर।
छोरी लिएर आऊ त।
भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरे तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेङ्ग्रिगं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजय यथा परस्यामो हृदय जनार्दन। ल अब एकले अर्कालाई माला लगाइदिनुहोस् त हजुर।
ओहो, जन्ती पनि आइपुगेछन्। अब बुहारी भित्र पनि तयारी गरौँ।
किन यति धेरै निराश देखिन्छौ सीता तिमी? विवाहपछि श्रीमान श्रीमतीको नयाँ जिन्दगीको सुरुवात हुन्छ अरे। के यो नयाँ जिन्दगीको सुरुवातमा तिमी खुसी छैनौ र?
खुसी छु।
होला, काहीँ खुसी हुँदा पनि अनुहार यस्तो हुन्छ। तिमीलाई आमाको चिन्ता होला होइन सीता? अब चिन्ता नलेऊ सीता। हिजोसम्म तिम्रो आमाको सारथी तिमी मात्रै थियौ भने अब म पनि छु। तिम्री आमा र मेरी आमामा केही पनि फरक छैन। माइती छोडेको पीडामा यति धेरै निराश पनि नहौ न। बल्ल त हामी एक भएका छौँ, बिस्तारै सबै राम्रो हुन्छ सीता।
मलाई आमाको चिन्ताले भन्दा पनि हिजोको कुराले सधैँ राखेको छ समीर।
हिजोको कुरा? कस्तो हिजोको कुरा सीता? के भन्न खोजेकी?
म घर भित्रिने बेलामा परिवारको फोटो खसेर फुटेर चकनाचुर भयो। दिदीले मलाई धेरै बेरसम्म कस्तो नमजाले हेर्नुभयो।
यो सबै संयोग मात्र हो सीता। यस्तो रूढिवादी कुरालाई हामीले विश्वास गर्न हुँदैन। अनि फेरि तिमीले हातले तानेर त्यो फोटो झारेकी पनि होइनौ। त्यति नै बेला बतास आयो होला, फोटो झरो। यसमा तिम्रो के दोष?
दोष उसको होइन देवर बाबु, लेखान्तरको हो। यो संयोग नभएर अलक्षिणी लागेको भन्छन् यसलाई। मेरो माइती घरमा पनि दाईको बिहे हुँदा भाउजूलाई भित्राउने बेलामा यस्तै अपसगुन भएको थियो। त्यसको केही दिन पछिको कुरा हो, हाम्री आमा सदाको लागि यो संसार छोडेर जानुभयो। यस्तो हुन्छ समीर बाबु, हतारमा गरेको निर्णयले पछि पछुताउनु पर्छ भनेको यही हो। एक अर्काको चिना टिपन हेराएर राम्रोसँग जुराएर अब समय लगाएर बिहा गर्नु पर्थ्यो। अब हतारमै निर्णय गर्नुभयो, अब मैले बोल्दा बढी भइहाल्छ।
ए, अहिलेसम्म चाहिँ बढी भएको छैन, सबै कुरा भनिसकेपछि चाहिँ बढी हुन्छ है भाउजू। तपाईँ यस्तो नाना थरीको कुरा गरेर सीतालाई टर्चर नगर्नुहोस् है भाउजू।
यो घरमा मैले केही बोलो कि त टचरै गरेको त हुन्छ नि, जसरी पनि मै नराम्रो हुने हो। धर्मशास्त्रमा भएको बुढापाकाले भनेको कुरा त गर्दैछु नि, अरू मैले के नै भनेको छु र।
भाउजूको कुराले मन नदुखाउ सीता, भाउजूको बानी नै यस्तै छ।
बिस्तारै बानी पर्दै जान्छौ। सुरु सुरुमा अनौठो लाग्छ, बिस्तारै बानी पर्दै गएपछि यस्तै रहेछिन् भन्ने थाहा हुन्छ। बरु तिमीलाई स्कुल जान ढिलो हुन्छ होला, खाना बनाउने तयारी गर।
नाइ समीर, आज म स्कुल जानु पर्दैन।
स्कुल जानु पर्दैन अरे? के भनेको बुहारी तिमीले? समीर, आज त तिमीहरू दुलनी फर्काउन जानु पर्यो नि। यी तल घट्टमा गएर मैले पिठो पिसेर ल्याएकी छु, अब रोटी पकाउनु पर्छ। कोसेली लिएर तिमीहरू दुईजना माइत ससुराल जानुपर्छ नि। ल बुहारी, छिटो मुख धोएर आइहाल है।
हस् आमा।
जे पनि आमाले कान्छी बुहारीलाई चाहिँ खुब माया गर्नुहुन्छ है।
मेरै घरको आँगनबाट हिँड्दा पनि यता नफर्किकन हिँड्नुहुन्छ त जानुका दिदी, के भएको छ तपाईँलाई?
केही पनि भएको छैन गीता, त्यहाँ पर बुढो घाँस काट्दै हुनुहुन्छ, घाँस लिन हिँड्यो कि?
एकछिन त बसेर जानु न, कति जहिले हतार हतार हो के तपाईँलाई?
बस्न त हुन्थ्यो नि गीता, अहिले बुढो रिसाउलान्। बिहानदेखि घाँस काट्न भनेर हिँडेका बुढा, घरमा काम लाग्ने मान्छे कोही पनि छैन, सबैले हाम्रै मुख ताक्ने त हुन् नि।
ए दिदी जेसुकै होस्, आउनु एकछिन बसौँ। बस्नु। अब त देउरानी पनि आएकी छिन् क्यारे, देउरानीलाई पठाए भइहाल्यो नि घाँस काट्न।
अब बिहे गरेकै भोलिपल्ट काम लगाए भनेर माइतमा सुनाउने नि त। अब अलिक दिन डुलोस् न, अनि त्यसपछि थाहा छँदैछ नि त्यसलाई कसरी लाइनमा ल्याउनु पर्छ भनेर।
अनि त्यो सीताले त स्कुल पढाउँथे होइन र, अब पनि पढाउन त छाड्दिन होला। मैले जहाँसम्म बुझेअनुसार त त्यसले घरमा सिन्को पनि भाँच्दिने है दिदी। अब बिहान उठ्दा उठ्दै स्कुल जाने बेला हुन्छ, स्कुलबाट आउँदा आउँदै रात पर्छ, त्यसले त के नै गर्न भ्याउली र।
नगरेर सुख, त्यसलाई कसरी ठाउँमा ल्याउनु पर्छ मैले राम्रोसँग सोचेकी छु।
तपाईँको देउरले टाउकोमा टेकाएर राखेनन् भने त भइहाल्यो नि। फेरि तपाईँको यस्तो छुच्चो रूप देखेर सुरुमै तर्सेले नि दिदी, विचार गर्नु।
के छ हौ मेरो त्यस्तो छुच्चो रूप चाहिँ? मुखमा जे आयो त्यही नबोलै गीते। झन् मेरो सपोर्टमा बोल्छे, मेरो राम्रो कुरा गर्छे भनेर भन्छ नि, उल्टै मेरो खेदो खन्छ यो पनि। मलाई त अरूको भन्दा पनि त्यो समीर बाबुको व्यवहार देखेर साह्रै दिक्क लाग्छ भनेको। अब त्यो दाई भनाउँदो पनि भाइकै पछि लिएर बोल्छन्, मेरो त केही मतलब नै छैन भनेको। के मुख बटार्छेस्, भएको कुरा भन्दैछु। आमा र भाइको अगाडि त मलाई वाप्पै खाउला जस्तो गर्छन्।
महारानीज्यूको मिटिङ सकियो, म बोलौँ?
के कुरा भन्नु न, कति बेला आउनुभयो तपाईँ? म त झन् तपाईँलाई एक्लै गाह्रो हुन्छ भनेर भारी बोक्न सघाउन आउँदै थिएँ। हेर, एक्लै यत्रो भारी बोकेर आउन गाह्रो भयो है बुढो, खै ल्याउनुहोस् त।
गाउँ गाउँ घर घर चारेर घरकै कुरा काटेर बसेको छैन त? पक मैले तँलाई जानेको छ। अनि तिमी चाहिँ अर्काको स्वास्नीलाई बोलाएर स्वास्नी भाँड्ने, घर परिवार भाँड्ने काम गर्छौ, अलिकति पनि अप्ठ्यारो लाग्दैन तिमीलाई?
मैले कसरी बाँडे तपाईँको स्वास्नीलाई? मुखमा जे आए त्यही नबोल्नु है दाइ तपाईँ। तपाईँकी स्वास्नी आफै आएकी हुन् यहाँ, अर्काको घर घर आएर अर्कालाई थर्काउन अलिकति पनि अप्ठ्यारो लाग्दैन तपाईँलाई? अरूलाई भन्नुभन्दा पहिला आफ्नो बोराको राम्रोसँग मुख बाँध्नु। अर्काको घर घर आएर अर्कालाई गाली गर्दो रहेछन्।
बाबु अर्को पनि खा।
भयो आमा, 5वटा खाइसकेँ। कसरी लान बनाएको चिज फेरि दाइ भाउजूलाई पनि राखिदिन पर्यो।
खाना खा, खाएर सकिँदैन। अनि बाबु, सीता लुगा फेर्न गएकी, उतै पो हराइ त।
अब नयाँ नयाँ बेहुली पहिलोचोटि माइत जाँदा अलिअलि श्रृङ्गारिनु पर्यो होला नि त आमा। सीता, सीता कत्रो ढिलो गरे कि लगाइसकिनौ अझै लुगा?
एकैछिन आइहाले।
ए म त अघि नै तयार भएर यहाँ बसिसकेँ।
आमा, म तयार भएर आइसकेँ।
बाबु त्यो डालो तान त। बाबु सबै रोटी डालोमा हालिदिएको छु, राम्रोसँग लानु।
जानुका, ए जानुका, जानुका कहाँ गइस् त? घरमा आएर लुकिस् होइन? घरको कुरालाई लिएर गाउँ गाउँमा फुक्दै हिँडिरहेकी छस् होइन त? बाहिर आइज, बाहिर आइज त।
के को हल्ला हो? के भयो फेरि?
के हुनु नि आमा, घरको कुरा लिएर गएर गीतेलाई सुनाउँदै रहेछ। मैले सुनेर गाली गरेको भागेर आएकी थिएँ।
खै के हो के हो तिमीहरूको झगडा पनि कहिल्यै नसकिने। बाबु ल तिमीहरू जाओ, आज गएर भोलि सबेरै आउनु।
हुन्छ आमा, जाउँ सीता।
ल अब तँ पनि रोटी खा।
तनावले पनि कहिल्यै नछेड्ने त।
ल तेरो बुढीलाई लगेर दिऊ। झगडा नगरी बस्छ तिमीहरू।
होइन त के भयो कि जानुका, घरको कुरा गाउँभरि लगेर सुनाउने हो? अलिकति घर परिवारको इज्जत प्रतिष्ठाको बारेमा सोच्नु पर्दैन? सधैँभरि यसरी चल्दैन हेर। ल सेल्का
खान्न म, खान मन छैन मलाई।
खान्नस्?
खान्न।
नखा, मै खाइदिन्छु।
आमा, आमा।
नमस्ते ज्वाइँ साहब। छोरी, म त कहिले आउँछस् भनेर बाटो हेरेर बसेको थिएँ, आइपुगेस्। हिँड्जाउ भित्र ज्वाइँ साहब, जाउँ न भित्र। आइज कहिले म समाउँछु। जाउँ ज्वाइँ साहब, आज पनि गरेर जाए ज्वाइँ साहब, म समाउ।
आमा, उता आमाले त टन्नै कोसेली बनाएर पठाइदिनु भएको छ नि।
ल हेर, सम्धिनीज्यूले कति दुःख गर्नुभएको होला यत्रो कोसेली पठाएर। घरमा खाने मान्छे कोही छैन।
अनि आमा, बुवा चाहिँ खोइ त, घरमा त देखिनुहुन्न।
बाहिर घाँस दाउरा गर्न जानुभयो होला, आइपुग्ने बेला हुन लाग्यो। म ज्वाइँलाई चिया पकाइदिइहाल्छु है।
पर्दैन आमा, बेकारमा किन दुःख गर्नुहुन्छ?
एक गिलास चिया पकाउनु के को दुःख हुनु, म मिलिकै पकाइहाल्छु नि है ज्वाइँ साहब।
हुन्छ।
काकी, ए काकी, सीता दिदी आउनुभएको छ कि क्या हो?
हजुर, हो भित्रै आइज।
अब सधैँ समीर दाई भनिरहेको मान्छेलाई भिनाजु भन्नुपर्ने भयो नि त।
अनि परेन त।
काकी मलाई पनि चिया बनाउनु है।
तँलाई चाहिँ छुटाउँछु त, जा सीता लुगा फेर, म चिया पकाउँदै गर्छु।
हस् आमा, आउनुहोस् तपाईँ पनि।
अनि काकी, काका घरमा आउनु भएको छैन?
तेरो काका कहिले पो घरमा हुने हो र? मलाई त कस्तो डर लागिसक्यो। आज छोरी ज्वाइँ आएको दिनमा पनि खाएर आएर बमन्डर पो मचाउने हो कि, दिक्क लागिसक्यो। खाएर आएर ज्वाइँलाई नाना थरी भन्यो भने के गर्ने होला देवेन्द्र?
तपाईँ चिन्ता नलिनुहोस् काकी, आजको दिन म मिलाउँछु, त्यस्तो केही पनि हुन दिने छैन।
ल आमा, के गर्नुभएको? यत्रो भाँडा एक्लै माझ्दै हुनुहुँदो रहेछ, अनि जानु कहाँ खोइ त?
त खाना खाएर निस्किने बित्तिकै कोठाभित्र छिरेर चुक्कुला कि सुतिसक्यो होला।
तपाईँलाई डाक्टरले धुवामा चिसोमा काम नगर्नु भनेको छ होइन? यसरी जबरजस्ती आफै काम नगर्नु त। ल छोड्नु, छोडिहाल्नु, उठ्नु उठ्नु त, यता आउनु, म माझिहाल्छु नि भाँडा। भित्र गएर दबाई खाइहाल्नु न आमा, कस्तो समयमा कहिल्यै दबाई खानुहुन्न, जान त पहिला गएर दबाई खाइहाल्नु।
थाहा छ मलाई, सधैँ सुत्ने बेलामा खाने गरेकी छु। तँलाई यत्रो भाँडा माझ्न गाह्रो हुन्छ, छाड, म पनि सँगाउँछु।
अनि तपाईँलाई चाहिँ यत्रो भाँडा एक्लै माझ्न गाह्रो हुँदैन थियो र आफै माझ्न थाल्नुभएको? तपाईँ खुरुक्क भित्र जानु त, म कच्याकुचुक सकिहाल्छु।
ल ल, गर्छस् भने गर न त, म भित्र गएर दबाई खाएर चुलो लोटाउँछु।
पर्दैन केही पनि गर्न, तपाईँ खुरुक्क दबाई खाएर सुतिहाल्नु त, सबै काम म गरिहाल्छु नि, जानु त भित्र। होइन कस्ती होला यो जानु कि? यसले परिवारको महत्त्व किन नबुझे कि होला? कुन दिनमा दशा बिग्रेर योसँग बिहे गरेछु।
खोइ।
आमा, खाना सेलाएर चिसो भइसक्यो, खाने होइन? बाको बाटो नहेरौँ, आउनु खाना खाऊ।
ल ल जा बस्नु, म आउँछु। देवेन्द्र त यहाँ बस्दै गर है। सीताको बाउ अहिले पिल्ल परेर धोकेर आएर भित्र आउन बेर लाउँदैन। म एकैछिन भित्र आउँछु है।
हुन्छ।
फेरि बाहिरै बसिरह्यो भने ज्वाइँले के भन्ला?
उतै के ओ देब्रे, देब्रे, तैँले मलाई कहाँ लिएर हिँडे भन् त? तैँले मेरो मुख किन तुने? तेरो बाबु मैले के खाइदिएँ? के खाइदिएँ भन्? अहिले तेरो कानको जाली पुट्ने गरी हिर्काउँछ अनि मलाई कहाँ लाने?
चुप लाएर हिँड्नु न काका, तपाईँसँग एउटा सल्लाह गर्नु छ क्या।
तँसँग म सल्लाह गर्ने लेभलको परेँ? हुन्छ नि एउटा
काका, होइन तपाईँले कस्तो कुरा नबुझ्यो भने
के कुरा,
म तपाईँकै फाइदाको लागि कुरा गर्दैछु।
के फाइदा
उहाँ दोलखा पौतीबाट मेरा फुपाजु रातो खयरको रक्सी पठाएका छन्, झन् त्यही चखाउँ भनेर तपाईँलाई खोज्दै आएको, उल्टै म माथि सन्किनुहुन्छ।
हो?
अनि यस्तो कुरा तैँले मलाई अपहरण शैलीमा भन्नुपर्छ त? राम्रो मुखले काका मेरो दोलखाको पोखरीबाट रातो खैरको रसी ल्याएछ, काकाले चखाउँछु भन्नु पर्दैन, म मानिहाल्छु नि। हिँड मुला, हिँड, ल ल हिँड। बिस्तारै बिस्तारै होइन, तर बिस्तारै कति हल्ला मलाई भने।
काका, ए काका, उज्यालो भइसक्यो।
म यहाँ कसरी आइपुगेँ?
यसरी कति दिन चल्छ भन्नुहोस् त? बिचारी बिरामी काकी घरमा एक्लै हुन्छन्। सीता दिदीको पनि बिहे भयो। बिरामीले काकी कुन दिन थला पर्छिन् थाहा छैन। यही पाराले खाएर डुलेर हिँडेर मात्रै हुन्छ र काका? थाहा छ तपाईँलाई हिजो मैले किन ल्याएको यहाँ? तपाईँको ज्वाइँ छोरी आएका छन् घरमा। अब त समीर दाई तपाईँको आफ्नै ज्वाइँ हो, कुटुम्ब हुन् तिनीहरू। अलिकति लाज डर भन्ने कुरा पनि हुन्छ नि त काका। हिजो तपाईँ त्यस्तो अवस्थामा घर जानुभएको भए ज्वाइँको नजरमा तपाईँ कस्तो हुनुहुन्थ्यो? तपाईँले त्यहाँ हिजो केसम्म गर्नुहुन्थ्यो? त्यही डरले काकी दिनभरि छटपटिरहेकी थिइन्, लाज ढाक्न नसकेर रोइरहेकी थिइन् बिचारी। तपाईँको ज्वाइँले देख्नुभन्दा पहिले नै मैले तपाईँलाई यहाँ ल्याइहालेँ। यो सबै कुलत छाडिदिनुहोस् काका, घर व्यवहार सोच्नुहोस्। अब पनि नसोचे कहिले सोच्ने भन्नुहोस् त? यति भनिसकेपछि चाहिँ सुध्रिन्छन् कि?
नमस्ते बुवा।
नमस्ते। ए ज्वाइँ छोरी त जान पो लाग्नुभयो।
हजुर, हिजो राति बुवा आउनुहुन्छ भनेर रातिसम्म कुरेर बस्यौँ, बुवा नै आउनु भएन। कहाँ जानुभएको थियो बुवा?
छोरी, तँलाई स्कुल जान ढिला हुन्छ भनेको होइन, फेरि घर पुगेर स्कुल जानुपर्ने होला। जा छोरी।
आमा, एकछिन यता आउनुहोस् त। आमा, यो पैसा राख्नुहोस्, फेरि यसो घर व्यवहार पर्दा काम लाग्छ, दबाई पनि सकिन्छ, म आइराख्न पनि पाउँदिनँ।
पर्दैन छोरी, मलाई अहिले चाहिएको छैन, धेरै व्यवहार अप्ठ्यारो होला। ला।
राख्नु न राख्नु, अहिलेलाई हामी जान्छौँ है।
हस् त बा, अहिले हामी जान्छौँ, अब नजिकै छ, आउँदै गर्छौँ नि।
हस् हस्।
जाउँ सीता। हस् आमा। के भयो सीता, निराश देखिन्छौ त? यता घरमा केही समस्या छ हो? हिजो बेलुका बुवा पनि घरमा आउनु भएन, फेरि हिँड्ने बेलामा आमासँग परतिर गएर कुरा गर्यौ।
त्यस्तो केही होइन समीर, आमासँग थोरै व्यवहारिक कुरा गर्नुपर्ने थियो, तपाईँको अगाडि कुरा गर्न अलिक अप्ठ्यारो लाग्यो, त्यही भएर आमासँग सुटुक्क कुरा गरेको।
अनि हिजो बा चाहिँ कहाँ जानुभएको थियो?
ए, तल बजारतिर जानुभएको थियो अरे, उतै बस्नुभयो होला।
ए सीता दिदीहरू जान लाग्नुभएको? म त तपाईँहरू झन् घरमै हुनुहुन्छ भनेर जान लागेँ।
घर पुगेर फेरि स्कुल जानु छ, त्यही भएर हिँडेको भाइ हामी त।
ए आजैबाट स्कुल जाने? हुन्छ दिदी हुन्छ, म पनि यसो तपाईँ घरसम्म पुगेर आउँछु।
हाम्रै आमाको यसो हेरविचार गर्नु है देवेन्द्र, एक्लै हुनुभयो भने फेरि चिन्ता लिएर बस्नुहुन्छ, कहिलेकाहीँ जाने आउने गर्नु है।
हुन्छ नि दिदी।
ल त देवेन्द्र, अहिले हामी जान्छौँ, जाउँ सीता।
बिचरी सीता दिदी आफ्नो आमाको बारेमा कति सोच्नुहुन्छ।
अब देवर देउरानीलाई त रमाइलो छ नि, घरमा के भयो, के बितिराखेको छ, के भइराखेको छ, केही मतलब छैन।
बहिनी के भन्दै हुनुहुन्छ भाउजू तपाईँ? कसलाई के भयो र? दाइ भाउजूले के भन्दै हुनुहुन्छ?
आमालाई एक्कासी बिमारले भेटेछ, सास फेर्न गाह्रो भएर जुठे नामै ढल्नु भएछ।
अनि के भयो? खोइ त आमा अहिले?
तपाईँहरू रमाइलो गर्न माइत ससुराली जानुभएको मान्छेलाई के मतलब? बिरामी परे पनि मरे पनि।
भाइसँग कसरी बोले कि
आमा भित्र कोठामा गएर सुत्नु भएको छ।
अब अघि बिरामी हुन्जेलसम्म हेर्न परेन कसैले पनि, अब अहिले सन्चो भएपछि हेर न त्यहाँ नाटक पारेर जानेका।
यसै पनि बिरामी आमालाई जुठा भाँडा माझ्न लगाएर बिरामी पार्ने तै त होस् नि, अहिले के मुख च्यात्छिस्?
चुप लाग तिमी।
आमा के हो तपाईँलाई एक्कासी? के भयो? के भयो आमा?
जुठेल्लोमा भाँडा माझ्दै थिएँ, अचानक के भएर स्या स्या भयो। यसो उठ्न खोज्दाखेरि रिङ्गटा लाएर ढलेछु। पछि त तेरो दाइले यहाँ ल्याएर सुताइदिएछ। अहिले अलि ठिक छ।
यस्तो बिरामी मान्छे घरमा बसेर निको हुँदैन नि आमा, अस्पताल जानुपर्छ।
दाइले पनि कस्तो यस्तो बिरामी भएको आमालाई ओछ्यानमा ल्याएर सुताइदिएको त नि, अस्पताल लिएर जानुपर्छ नि।
ए तिमीहरू चाहिँ माइत ससुरालीमा गएर रमाइलो गर्ने अनि दाइले आमालाई अस्पताल लिएर जानुपर्ने? यसो के भयो कसो भयो भनेर खोज खबर केही पनि छैन। के दाइजीको बोर्डमा पैसा फल्छ र अस्पताल लानलाई? दाइले अस्पताल लान्छु भनेर लान लाग्नु भएको थियो, मैले नै पैसा नभएर नपठाकी।
भाउजू तपाईँ बढी बोल्दै हुनुहुन्छ, कहाँ के बोल्ने सोचेर बोल्नु। बिरामी भएर फत्र्याक फत्र्याक भइरहेकी आमालाई अस्पताल लानु त कहाँ कहाँ ओछ्यानमा ल्याएर लडाइदिनु भयो होइन? होइन तपाईँमा अलिकति मानवता भन्ने कुरा छैन भाउजू।
मैले नचाहिने के चाहिँ बोलेकी छु र?
ए धेरै नफत्ता त, चुप लागेर बस।
हिँड्नु आमा, अस्पताल यत्तिकै बसेर हुँदैन, जानुपर्छ।
हुन्दे बाबु, अघि अलिक गाह्रो भएको थियो, अहिले ठिक छ। के गर्छस् बाबु, मेरो बिमारै यस्तो छ, कहिले गाह्रो बनाउँछ कहिले ठिक हुन्छ। अहिले ठिक छ, त्यही भएर अहिले अस्पताल नजाऊ।
त्यस्तो भनेर कहाँ हुन्छ आमा, एकचोटि उहाँसँग गएर राम्रोसँग जाँच गराएर आउनु न।
दमको रोगीलाई सास फेर्न गाह्रो त भइहाल्छ नि, अस्पताल पनि कतिचोटि जाने, अहिले नजाऊ।
तपाईँ जहिले यस्तै जिद्दी गर्नुहुन्छ कि आमा? अस्पताल त जानुपर्छ, एकचोटि गएर राम्रोसँग चेकअप गराएर आउनुपर्छ।
तपाईँ यहाँ बस्दै गर्नु, म तपाईँको लुगा ठिक पारिदिन्छु। सीता जाऊ, तिमी भाउजूलाई भात पकाउन सघाऊ। भात खाएर म आमालाई लिएर अस्पताल जान्छु, तिमी स्कुल जाऊ। जाऊ।
हस्।
अनि तैँले मलाई हिजो घरमा किन आउन नदिएकी?
आउने हालतमा हुनुहुन्थ्यो र फेरि आएको भए पनि के भन्नुहुन्थ्यो? पहिलोपटक घरमा आएको छोरी ज्वाइँलाई तपाईँको भित्री रूप यस्तो छ भनेर थाहा भएको भए के हुन्थ्यो? अलिकति लाज शरम बचेको मान्छेलाई भनेर पनि के फाइदा?
ज्वाइँ आएको दिन ज्वाइँसँग मैले कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरो मलाई थाहा हुन थियो।
ज्वाइँलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने थाहा भएको मान्छेले श्रीमतीलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा जान्दैन?
यति भात खान दिन्छस् कि उठेर हिँड्यो?
हुर्क्याउन घुर्की लाउन त कसले जित्न सक्छ र तपाईँलाई? थाहा होला नि छोरीको बिहे ऋणै ऋणमा गरेको छ भनेर। महिना कटेको दिनमा साउ ढोकामा आइपुग्छन्, भागेर मुख लुकाएर हिँड्ने कुरा आएन। बोल्दा बढी बोले जस्तो हुन्छ। के गर्ने हो कसो गर्ने हो म के पनि जान्दिनँ।
अनि तैँले यो भात नखा भन्न खोजेको हो? यति भात पनि सुविस्ताले खान दिन्नस्? कति करेङ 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 कराइराखी। ल तेरो भात तै खा।
सीता, म आमालाई राम्रोसँग चेकअप गराएर एक दुई दिनपछि मात्रै लिएर आउँछु होला। घरको राम्रोसँग हेरविचार गर है। अनि स्कुल जाने लुगामै भाँडा मोल्दै रहेछौ त, हतार भएको भएदेखि छोडेर जाऊ न त स्कुल।
छैन ढिला भएको, यति हो, सकेर गइहाल्छु नि।
ल ल छिटो गर।
हस्।
आफ्नो राम्रोसँग ख्याल राख है सीता, केही पर्यो भने समीरलाई फोन गर्नु।
हस् आमा।
जाऊ आमा।
ए देउरानीज्यूलाई त हतार भएर लुगामै पो लगाएर भाँडा मोल्दैछु। ल अब जति नै हतार भए पनि यो 4-5 वटा भाँडा चाहिँ माझ है, म एकछिन त्यहाँ गीताकोमा काम छ, पुगेर आउँछु।
हस् दिदी।
ल मैले त मेरो माइली तिलहरी यहीँ राखेको थिएँ, छैन त, बर्बाद भयो। बुढो बुढो ए बुढो बुढो, भगवान् कहाँ चाहिँ गयो होला त मेरो माइली तिलहरी? बुढो
के भयो, किन चिच्याकी?
हेर्नु न, मेरो माइली तिलहरी नै हरायो।
कहाँ राखेकी थिइस् र?
कहाँ राख्नु नि, त्यही कोठामा भित्तामा झुन्ड्याएर राखेको थिएँ, अहिले हेर्दा त छैन। कहाँ चाहिँ गयो होला त, कहाँ खोज्ने होला अब? हे भगवान। सीतेको कोठामा।
किन जानु पर्यो सीताको कोठामा? तैँले अन्त कतै राखेर ठाउँ बिर्सिस होला।
चुप लाग तिमी, तिमीलाई मेरो भन्दा पनि धेरै विश्वास हिजो आउने त्यो सीतेको भयो होइन? हेरौ न पहिला गएर, अनि त्यसपछि दुधको दुध पानीको पानी भइहाल्छ।
किन जानु पर्यो सीताको कोठामा? हे भगवान, ऊ आएपछि सोद्धा भइहाल्थ्यो।
भयो दिदी, किन यसरी बस्नु भएको? के भएर?
के हो यो?
सीता, तिमीले जानुका कोठाबाट तिलहरी झिकेकी थियौ?
झिकेकी थियौ अरे? के भन्न खोजेको तपाईँले? मेरो तिल्लरी सीताको कोठाको झोलाभित्र भेटिन्छ अनि तिमीले तिल्लरी झिकेकी थियौ भनेर सोध्छौ? ओइ सीते, तैँले मेरो तिल्लरी चोरेर आमाको उपचारको लागि पैसा पठाउन खोज्दै थिइस् हैन?
भन न सीता, तिमीले तिलहरी लगेकी हो?
चोरले कहिले म चोर हुँ भन्छ? यसले यति सजिलै भन्दिन। तैँले मेरो तिल्लरी किन चोरिस्? किन मुख बन्द गरेर बस्छस् ए सीते त? किन यति धेरै डराकी त? के तैँले मेरो तिलरी चोरेर तेरो माइतमा लान आँटेकी थिइस् क्या हो? तेरा माइतीले नि भन्दै थिए ऋणै ऋणमा बिहा गरेको, आमालाई ऋण लागेको छ, अलिकति भए पनि ऋण पुर्ताल हुन्छ भनेर मेरो तिलरी लगाएर बेच्न आँटेकी थिइस्। बोल न ए घोप्टे बोल।
उसले नचोरेको पनि त हुन सक्छ नि।
ए यसले नचोरेको भएदेखि यसको झोलामा मेरो तिलरी तिमीले लगेर राखिदियौ कि उडेर गएर पसो?
मलाई केही पनि थाहा छैन दिदी, मैले चोरेकी छैन। मैले तपाईँको तिलरी देखेकी पनि थिइनँ, अनि मेरो झोलामा कसरी पर्यो त्यो पनि मलाई थाहा छैन।
तेरो झोलामा भेटिएको चिज तैँले नलगेको भए कसले लगो त? देवर बाबुले लगेको हो? यसरी डराएर हुँदैन सीते, भन। म देवर बाबुलाई आमालाई कसैलाई पनि भन्दिनँ। भन त, किन लगेकी थिइस् तैँले? आमाको उपचारको लागि पैसा छैन भनेर तैँले यसो गरेकी होस् कि के समस्या पर्यो तँलाई भन त?
यस्तो कसरी भयो मलाई केही पनि थाहा छैन दिदी। तपाईँ यहाँबाट निस्किने बित्तिकै म स्कुल गइहालेँ।
कति र्याखर्याख्ती पारेकी सीतालाई, उसले लगेको होइन भनिसकी त। बेकारमा चोर दोष नलगा त। आइज भित्र आइज।
छोड मलाई।
आइज भनेको।
यसरी नबोलेर सुख पाउँदैन सीते तैँले, जवाब दिनै पर्छ।
आइज।
काकी, मलाई बोलाउनु भएको?
ए देवेन्द्र आइपुगेस्? अनि खाना खाइस् त?
खाना खाँदै थिएँ, तपाईँले बोलाउनु भयो, आइहाल्ने।
मेरो दबाई नै सकिन लागेछ। जान बाबु, तल बजारमा गएर दबाई ल्याइदे। बेलुका खानालाई दबाई नै छैन। ए देवेन्द्र सुन्न, नुन एक प्याकेट पनि ल्याइदे ल, नुन पनि सकिन लागेछ है।
ल ल काकी, ल म गएर आइहाल्छु।
तँलाई मेरो विश्वास नलागेर देवेन्द्रलाई बोलाएर पठाइछ होइन?
जाबो त्यति सामान ल्याउन पनि तपाईँलाई किन दुःख दिनु भनेर देवेन्द्रलाई पठाकिनी।
थाहा छ, थाहा छ, राम्ररी थाहा छ। तेरो पैसा क्वाप्प खाइदिन्छ भनेर गाउँको मान्छे खेताला खोजेर पठाइछ होइन? अब यस्तै गर, अनि केही पऱ्यो भने गाउँकै मान्छे बोलाएर लगा है।
यसमा रिसाउनु पर्ने कारण के छ र? यसो पढ्दा ओर्दा काम लाग्ने मान्छे हो क्यारे।
म चाहिँ काम नलाग्ने भए अहिले आएर यति धेरै अविश्वास पनि नगर कान्छी। लोग्नेले स्वास्नीलाई र स्वास्नीले लोग्नेलाई विश्वास गरेन भने यो घर कसरी चल्छ? तेरो यस्तै व्यवहारले गर्दा म बौलाएको। मेरो रहर होइन रातो दिन रक्सी खाएर हिँड्ने। व्यवहारले चारैतिरबाट च्यापेको छ। यता सोच्यो यता हुँदैन, उता सोच्यो उता हुँदैन। काम गरौँ त भन्यो काम पाइँदैन। यत्तिकै बस्यो भने मनमा के के कुरा खेल्छ, शरीर थर्र कामेर आउँछ।
खाएपछि सबै कुरा भुलेर मनमा आनन्द आउँछ, त्यसैले म खान्छु। मनको शान्तिको लागि खान्छु, पीडा भुलाउनको लागि खान्छु।
खाएर मनको शान्ति हुने भए म पनि खान्छु आजदेखि। खाएर सबै समस्याको समाधान हुन्छ भन्नु। खाँदाखेरि व्यवहार, छोराछोरी केहीको पनि टेन्सन हुँदैन। त्यस भए म पनि खान्छु आजदेखि।
चुप लाग, जे पनि नबोल, गएँ म।
आफू बिग्रेको छु, गलत बाटोमा लागेको छु, कुलतमा फसेको छु भन्ने त थाहा रहेछ त। थाहा हुँदा हुँदै किन खिच्नु कुकुरको मुत?
आमा यो समाउनु त, बस्नु आमा बस्नु। सीता, सीता, ए सीता, सीता।
छैन सीता, घर छोडेर माइत गइसकी।
आमा आइपुग्नु भयो? अनि के भन्यो त डाक्टरले?
के भन्नु नि, दम बढ्यो भन्दैछ, एक पोको त दबाई नै दिएको छ। अनि के भन्दैछिन् बुहारी? सीता माइत गइन् रे।
तपाईँकी प्यारी बुहारी सीताले मेरो माइली तिलरी चोरेर लगेर त्यसको झोलामा लुकाइछे। के छक्क पर्नु भएको बाबु? म एकछिन गीताकामा पुगेर आउँदा घरभित्र छिरेर हेर्दा मेरो माइली तिलरी नै छैन। सारा संसार खोजे, कहीँ पनि भेटिनँ। कहीँ पनि नभेटेपछि सीताको कोठा खोताले। कोठा खोताल्दा त उसको झोलाभित्र पो रहेछ।
तपाईँ यो के भन्दै हुन्छ भाउजू?
जे सत्य कुरा हो त्यही भन्दैछु बाबु। उसको माइतीको व्यवहार बिग्रेर ऋण तिर्न भनेर मेरो माइली तिलरी चोरेर लगेर उसकी आमालाई दिन ठिक्क पारेकी रहेछ।
सीता!
लौ न नि, के हुन लाग्दैछ हाम्रो घरमा? फेरि कस्तो आँखा लाग्यो हाम्रो परिवारमा? हे भगवान।
हे भगवान होइन आमा, हे सीते भन्नु न। त्यो सीते यो घरमा भित्रेको दिनदेखि नै हाम्रो घरमा दशा लाग्न सुरु भएको हो। तपाईँलाई थाहा छैन र आमा, त्यो सीतेले हाम्रो घरमा पाइला राख्न साथ हाम्रो परिवारको फोटो खसेर टुक्रा टुक्रा भएको। मूल्य रहेछ आमा त्यो सीते, त्यसले एक दिन हाम्रो परिवारलाई नै खान्छे। त्यो सीते यो घरमा भित्रेको दिनदेखि केही न केही घटना नघटेको दिन छ र आमा, ल भन्नुहोस् त।
छोरी, छोरी के भयो? छोरी के भयो? यता हेर त, के भयो? किन रोकी भन् त?
मलाई चोर दोष लगाए आमा। हो आमा, मलाई चोर दोष लगाए। मैले गर्दै नगरेको, चोर्दै नचोरेको तिलरी जेठानी दिदीले मलाई चोर दोष लगाउनु भयो।
भएको के थियो छोरी?
जानुका दिदीको तिलरी हराएछ, खोज्दै गर्दा मेरो कोठामा झोलामा भेटाउनु भयो अरे। तर मैले चोरेको छैन आमा, मैले चोरेको छैन।
नखाएको विष लाग्दैन छोरी। कसैले आरोप लगाउँदैमा आरोप प्रमाणित हुँदैन छोरी, नरो।
आमा बिरामी भएर समीरले आमालाई अस्पताल लिएर जानुभएको छ। आमाको उपचारको लागि पैसा नभएर तिलरी चोरीको आरोप लाउँदै हुनुहुन्छ मलाई।
भयो छोरी, भयो, नरो। यहाँ सबै यस्तै छन्। आफू राम्रो बन्नको लागि अरूलाई नराम्रो बनाएर आफ्नो गुणगान गाउँछन् सबै यहाँ। रोएर समस्याको समाधान हुँदैन छोरी। यहाँ छोरी मान्छे भएर जन्मिएपछि धेरै कुरा सहनु पर्दो रहेछ, धेरै कुरा भोग्नु पर्दो रहेछ। एकचोटि माफी माग्दै छोरी, माफी माग्दै। कहिलेकाहीँ झुक्दा सानो होइँदैन, माफी माग्दै।
मलाई मेरी छोरीमाथि पूर्ण विश्वास छ। मेरी छोरीले त्यसरी कहिले लामो हात गर्न सक्दैन।
गर्दै नगरेको चोरी म कसरी स्वीकार गरेर माफी मागौँ आमा? मैले चोरेकी छैन।
नरौ छोरी, नरौ।
तपाईँ नडराउनु सीता दिदी। मैले तपाईँको सबै कुरा सुने दिदी। म गएर कुरा गर्छु त्यो घरकासँग। मेरो दिदीले चोरेको हुनै सक्दैन। म गएर थर्काउँछु त्यो भिनाजुको भाउजूलाई। बिचारी मेरो दिदीमाथि तिनीहरूले दोष लगाउने होइन। तपाईँ नडराउनुहोस् दिदी, म छु तपाईँको साथमा।
हुन्दे देवेन्द्र, छोड्दे। घरभित्रको कुरा हो, हामीले बोलेर के हुन्छ र? सीताले माफी माग्छे, भइहाल्यो।
भन, भाउजूको तिलहरी किन चोरिस?
ज्वाइँ साहब, वास्तविकता नबुझी यसरी हात उठाउन अलिकति पनि शरम लागेन तपाईँलाई? मेरी छोरीले तिलहरी चोरेको तपाईँले आफ्नै आँखाले देख्नुभएको हो?
हो समीर, मैले तिलहरी चोरेकी छैन। दिदीले मलाई बित्थामा आरोप लगाउँदै हुनुहुन्छ। दिदीको कोठामा छिर्नु त परको कुरा, अहिलेसम्म उहाँको कोठामा पाइला पनि टेकेकी छैन। मैले कसरी तिलहरी चोर्न सक्छु र समीर? तपाईँलाई मेरो यति पनि विश्वास लाग्दैन है? यदि तपाईँलाई मेरो विश्वास लाग्दैन भने म मेरी आमाको कसम खाएर भन्छु, मैले जेठानी दिदीको तिलहरी चोरेकी छैन।
सीता दिदीले चोरेको होइन भिनाजु, तपाईँको भाउजूको बेहोरै त्यस्तो छ। कसैलाई आरोप लगाउनुभन्दा पहिला एकचोटि सोच्ने गर्नुहोस्, बुझ्ने गर्नुहोस्। सीता दिदीलाई कमजोर बनाउनको लागि तपाईँकी भाउजूले खेलेको खेल हो यो। पहिला गएर तपाईँले आफ्नो भाउजूसँग बुझ्नुहोस् के हो वास्तविकता भन्ने कुरो।
यसरी आवेशमा आएर यहाँसम्म आइपुग्नुभन्दा पहिला आफ्नो भाउजूसँग सोध्न सक्नु भएन तपाईँले?
मलाई माफ गरिदेऊ सीता, मैले वास्तविकता नबुझी तिमीमाथि हात उठाएँ, मलाई माफ गरिदेऊ। सीतालाई फसाउन खोज्ने जो कोही भए पनि छोड्दिन। जाउँ सीता, घर जाउँ।
जान्न म।
त्यसो नभन् छोरी, तँ अहिले ज्वाइँसँग गइनस् भने सबैले तँलाई नै दोषी देख्छन्। जा, गएर सबैको अगाडि प्रमाणित गर्दे कि तेरी जेठानी दिदीले यो सब कसरी गरिन्, किन गरिन्। जा।
जाउँ सीता।
तपाईँलाई चाहिँ मान्नै पर्छ है दिदी, पहिलो गाँसमै ढुङ्गा भने जस्तो भएन त त्यो सीतेलाई। तपाईँले आफ्नो तिलहरी यसरी उसको झोलामा राखिदिनु भयो कि सीताले अब होइन भन्ने कुनै आधारै छैन।
म त्यति चान्चुने हिसाबले खेल खेल्दिनँ नि गीते। अब त्यति नगरे त्यो घरमा टिक्ने वातावरण नै छैन। मैले यति नगरेको भएदेखि हामी सबैको टाउकोमा टेकेर बस्ती त्यो सीते। मेरो आँखामा आँखा जुदाएर बोल्नुभन्दा पहिला धेरैचोटि सोच्नु पर्ने भएन त अब त्यसले।
तर दिदी यसरी चोर दोष नै चाहिँ नलगाएको भए पनि हुन्थ्यो के, अरू पनि आधारहरू थिए नि नराम्रो बनाउनलाई। पहिलोचोटि नै यति ठुलो चोट दिनुभयो कि त्यो चोट निको हुनलाई उसलाई जिन्दगीभर लाग्ने भयो।
त्यो सीते साह्रै अलक्षिणी रहेछ के गीते। त्यसको पाइला हाम्रो घरमा राख्न साथ भित्तामा झुन्डाएर राखेको फोटो भुइँमा खसेर फुट्यो।
हो र दिदी?
हो नि गीते, यो बेला सबै कुराको संयोग मिलेको छ। अब आमै पनि बिरामी हुनु, पैसाको पनि प्यात्ती पर्नु। हेर त, जसरी भए पनि आमाको उपचार त गर्नु पर्यो। समीरले सुन्दा पनि आमाको उपचार गर्नको लागि भाउजूको तिलहरी चोरेकै भन्ने कुरा प्रमाणित हुन्छ।
बिचरी सीते रुँदै रुँदै माइततिर गई। समीर बाबु रिसले आगो भएर घरबाट निस्केका छन्। कुर्ता कुर्ता थिलथिले पारिसक्यो होला नि यति बेलासम्म त।
हो, उता समीरले सीतालाई पिटेर थिलथिले पार्यो होला, यता म तँलाई पार्छु। त यता आइज, यता आइज त, आइज भने सुन्दिनस्? तैँले के गर्न खोजेको? के गर्न खोजेको तैँले? बिचारी सोझी बुहारीलाई फसाएर त यहाँ रमाएर बसेकी छेस्। तेरो दिमागले कसरी काम गर्छ?
मैले यो सबै तपाईँ र मेरो अस्तित्वको लागि त गरेको हो नि। यति नगरेको भएदेखि त्यो घरमा हामीलाई कसैले देखिसहन्थ्यो? बुढो, यो कुरा तपाईँ र म बिचमा मात्रै राखौँ न है। तपाईँ र मेरो फाइदाकै लागि त गरेको नि मैले यो सब। अब यति भएपछि हामीसँग डराउँछ नि त्यो सितै कमसेकम।
चुप लाग त, मसँग एक शब्द पनि नबोल। बिचारी त्यो निर्दोष बुहारीलाई यति ठुलो आरोप लगाएर म खुसी भएर बस्न सक्दिनँ। म भन्छु भन्छु, तेरो पोल सारा परिवारको अगाडि खोल्छु।
गल्ती भयो बुढो, एकचोटिलाई मलाई माफ गरिदिनु न।
कुन मुखले भन्दैछस् मलाई माफ गरिदिनु भनेर? तेरो यो गल्ती माफी दिन लायक हो? त मेरो नजरबाट सधैँको लागि गिरिस।
बिन्ती बुढो, एकचोटिलाई भए पनि मलाई माफ गरिदिनु न।
माफी माफी नै माग्नु छ भने जा, गएर सीताको खुट्टा समाएर माफी माग। म तँलाई कदापि माफ गर्न सक्दिनँ।
भाउजू, भाउजू, भाउजू यहाँ बाहिर आउनु त। भाउजू,
भयो समीर, छाडिदिनुहोस्, दिदीलाई केही पनि नभन्नु।
तिमीलाई यति ठुलो चोर दोष लागेका छन्, त्यति सजिलै छाडिदिन्छु म। भाउजू बाहिर आउनु भनेको।
के भयो समीर, किन यसरी कराएको?
सीताले चोर्दै नचोरेको चोरीको आरोप लाउनु भएको छ भाउजूले। मलाई भाउजूसँग कुरा गर्नु छ। म आज कसैलाई पनि छोड्दिनँ। भाउजूले कुन मुखले के आधारमा चोर दोष लाउन सक्नुभयो सीतालाई? भाउजू यहाँ बाहिर आउनु भनेको सुन्नु भएन क्या तपाईँले?
तेरो भाउजू घरमा छैन, भइगयो छोड्दे। गाउँकाले सुन्यो भने के भन्छन्? हल्ला नगर, बेलुका सबैजना बसेर सल्लाह गरौँला।
हुँदैन आमा, गाउँभरि यतिका धेरै हल्ला भइसकेको कुरालाई सुटुकै टुङ्ग्याउन दिन्न म। मलाई भाउजूले यति कुरा प्रश्न पार्नुपर्छ कि के कारणले सीतालाई चोर दोष लाउनु भयो? दाइ, भाउजू खोइ
आउँदै हो नि पछाडि।
भन्नु त दाइ, तपाईँलाई के सीताले भाउजूको तिलहरी चोरेको जस्तो लाग्छ?
लाग्दैन।
अनि लाग्दैन भने भाउजूले यति ठुलो आरोप कसरी लाउन सक्नुभयो?
त्यो त उसैलाई सोध्न।
भाउजू कहाँ लुसुक्क भाग्न खोज्दै हुनुहुन्छ? यहाँ मसँग कुरा गर्नु त।
ला, दाइजैले सबै कुरा सुनाइदिइसके जस्तो छ। के आधारमा सीतालाई चोर दोष लगाएको भन्नु अब मैले? अहिलेसम्म त भनेका छैनन् कि क्या हो?
किन बोल्दैन बुहारी? के आधारमा तिमीले चोर दोष लायौ? के तिमीले देखेकै हो?
चोरेकी त मैले देखेको होइन, अब सीताकै कोठामा भेटेपछि शङ्का गर्न नपाउनु।
तपाईँको तिलहरी सीताको झोलामा कसरी भेटिन्छ? के खेल खेल्दै हुनुहुन्छ भाउजू तपाईँ हामीसँग? सीतालाई नराम्रो बनाएर तपाईँले के पाउनुहुन्छ? सीताको झोलामा तपाईँको तिलहरी तपाईँले नै राखेर सीतालाई दोष लगाएको त होइन नि।
भइगयो त, छोड्दैन, यताउता गर्दा झुक्किएर पर्यो होला।
मैले पनि त्यस्तै त भन्न खोजेकी त नि, कसरी झोलामा परेछ भनेर सोध्न पनि नपाउनु।
ल धेरै कुरा नभन, भित्र गएर बस्छ। बुहारी, तिमी चिन्ता नलेऊ है, तिमीलाई कसैले दोषी देखेका छैन। सम्झ भाइ बुहारीलाई।
बुहारीलाई भन्दा पनि भाउजूलाई राम्रोसँग सम्झाउनु होला दाइ, आइन्दा यस्तो गल्ती कहिले नदोहोरियोस्। जाउँ सीताभित्र। आउनु आउनु।
अनामिकाले जहिले तनावमाथि तनाव मात्रै दिने भयो, कहिले आउने होला यसको बुद्धि?
काकी, ए काकी,
ए देवेन्द्र, साँझमा पो आइछस् त, आइज न बस।
म आएको मात्रै भन्दा पनि नि काकी, खुसीको खबर लिएर आएको नि तपाईँलाई सुनाउनलाई।
खुसीको खबर? कस्तो खुसीको खबर?
समीर भिनाजुले उहाँको भाउजूलाई सापी थर्काउनु भएछ नि। समीर भिनाजुले थर्काइसकेपछि त सीतालाई चोरी कि होइन, कसरी झुकेर उसको झोलामा पऱ्यो पो भन्छ रे अहिले आएर।
त्यही त, कसरी त्यस्तो दोष लाउन सके कि होला?
त्यो त्यस्तै खालकी छ काकी, घरको कुरा गाउँभरि लगेर काटेर बस्छ। भिनाजुको दाइले श्रीमती साह्रै खत्तम ल्याएको हुन्।
यति भए पनि तैँले ढुक्कको कुरा सुनाइस्, मनै आनन्द भयो। म त सीताको पिरले केही गर्ने जाँगरै नचलेर भात पनि नपकाइकन बसेको छु। यिनभित्र तँलाई पनि भात पकाउँछु, एक्लै छस्, घर गएर के पकाइरहन्छस्?
होइन काकी, मैले बिहानै पकाएर राखेको छु। अब रात पनि पऱ्यो, घरमा बत्ती नै बालेको छैन, तपाईँले चिन्ता लिएर बस्नुहुन्छ कि भनेर यही कुरा सुनाउन आएको।
अब बस्दैनस् भने त के भनौँ, जान त फेरि रात पर्ला।
गएँ काकी। यस साँच्ची बिहानको पैसा फिर्तै दिने बिर्सेछु काकी।
ए उब्रेछ, पछि दबाई किन्दाखेरि थपथाप हुन्छ। के गर्नु, आम्दानी नभएको मान्छेलाई गाह्रो छ नि बाबु।
ल काकी गएँ है।
हस्।
सीता, के भयो तिमीलाई? किन एक्लै यहाँ आएर बसेकी यो मध्यरातमा? सीता, के भयो तिमीलाई, के भयो?
समीर, म सुत्नै सकिनँ। छटपटी लागेर धरी यता फर्किन्छु, धरी उता।
अनि मलाई किन नबोलाकी त? एक्लै किन यहाँ आएर बसेकी?
एक्लै आएर बस्नु मन लाग्यो समीर। सुनसान ठाउँमा एक्लै रुँदै बस्नु मन लाग्यो।
के कुराले सीता?
हिजोको कुराले समीर, हिजो दिदीले गर्नुभएको व्यवहारले मेरो मन भतभती पोलिरहेको छ। यो सबै कुरा ममा मात्रै सीमित भएको भए यति धेरै मन पोल्दैन थियो होला। यो कुरा मैले घरमा गएर आमालाई सुनाएँ। मुटुको रोगी मेरी आमालाई डाक्टरले केही कुराको चिन्ता नलिनु भनेको छ। बिचरी मेरी आमा के गर्दै होलिन्, कसरी सुतिराखी होलिन्।
तैँले यति बेला मलाई सम्झिरहेछस् है छोरी, कहिले सुख नपाउने भइस् तैँले।
धेरै चिन्ता नगर सीता, समयसँगै सबै कुरा ठिक हुँदै जान्छ। अबदेखि भाउजूले कहिल्यै त्यस्तो व्यवहार देखाउने ठाउँ बाँकी छैन। तिम्रो हरेक सुख दुःखमा म छु नि तिमीलाई साथ दिने। तिमी चिन्ता नगर सीता। यसरी राति राति चिसोमा एक्लै बस्नु हुँदैन। हिँड सीता, भित्र जाउँ।
आमा च्यापाको आउनुहोस् है, सेलाउँछ फेरि। आमा
खै त ठुले सानी आएन?
मैले त अघि नै बोलाएको, खै आउनु हुँदैन। आउनु नै आउनु, चिया सेलाइसक्यो।
अनि आमा, अस्ति अस्पतालमा उपचार गर्न के कति खर्च लाग्यो, कसरी मिलाउनु भयो? भाइसँग पनि पैसा थिएन होला, कहाँबाट ल्याउनु भएको? हामीसँग पनि 35,000 रुपियाँ छ, त्यो लगेर तिर्दै गर्दा पनि हुन्छ।
भइहाल्यो, छोड्दै, हामीले मिलायौँ। यत्तामा तेरो पैसा किन खर्च गरिदिनु?
त्यसो भनेर हामीलाई टाढाको नबनाउनु न आमा। आमालाई पर्दा परिवारको लागि हामीले सोच्नु हुँदैन र? हाम्रो पनि त जिम्मेवारी हो नि आमा।
तिमीहरू किन दही चिउरे कुरा गर्छौ? हिजो भाइलाई पर्दा तिमीहरूको गहना राखेर पैसा निकालौँ न भन्दा तिमीहरूले टेर पुच्छर लायौ। अहिले आएर नाटक नदेखाऊ, चाहिएको छैन तिमीहरूको पैसा।
भयो त आमा, नरिसाउनु न। चारैतिर ऋणै ऋण छ, एकातिर भए पनि व्यवहार टर्दै गर्थ्यो। तपाईँ उल्टै हामीलाई किन नराम्रो सोच्नुहुन्छ?
अब हामीले राम्रैका लागि भन्दा पनि कसैलाई केही लाग्दैन भने के नै गर्न सकिन्छ र?
फेरि सन्की, यसले त मलाई पागल बनाउन लागिसके।
आमा, म एकछिन निस्केँ। सीता, म एकछिन देवेन्द्रकोमा पुगेर आउँछु है।
उधार खान्छ, बिहानै उधार खान्छ, दिनभरि बस्छ यहाँ। के हो तिम्रो यो घर होइन के? मैले यो उधार खानको लागि बोलेको। मेरो पैसा तिर्ने कि नतिर्ने? जहिले उधार खाएर हुन्छ?
पैसा पैसा तिर्ने
तिर्ने मात्र भनेर हुन्छ, कहिले तिर्ने? मलाई भरोसा मेरो पैसा चाहियो।
भरोसा ल। आया, पैसा मैले नतिरे हो कि यसले तिरेर पैसा लिएर पनि बिर्स्यो हो कि केही थाहा भएन। आया मारा माराले आया बेकार रोसी खाइछ। आया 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 आया।
काका के हालत बनाएको यस्तो?
ल ल ल ल ल, के गरे भने यस्तो जनाएछ, के गरेर बस्यो?
तँलाई मैले बेलुकासम्म पैसा लिएर आइज भने हो किन? ल जा, कुरो गरेर पैसा लिएर आइज। होइन जा भने सुन्नुहोस्, मेरो पसल अगाडि बसेर चेचाउन दियो। कुरो उठ भने होइन, तैँले मेरो कुरा सुने कि नसुने? कुरो गइहाल्यो भने।
होइन, तपाईँमा अलिकति मानवता भन्ने छैन? बिचरा उहाँलाई किन कुटेको? एक्लै गरिब दुखी देखेर कुटेको?
छोडिदिनु भिनाजु, छोडिदिनु। यस्तो जडेर चलाएर के फाइदा? अहिले एकछिन मद्दत गर, एकछिनपछि तपाईँ माथि नै गाई लाग्छ, गुलाई चलायो गन्ध।
तपाईँले कुट्न चाहिँ किन कुटेको उहाँलाई?
यो रातो दिन जाँड खाएर हिँड्ने जडिया हो, यसले उधारो खाँदा खाँदा 1300 पुऱ्याइसकेको छ मेरो खातामा। पैसा तिर्ने कुरै गर्दैन।
यसरी पचाउनै नसक्ने गरी रक्सी चाहिँ किन दिनुहुन्छ तपाईँहरू? नदिन सक्नुहुन्न? लिनुहोस् उहाँको पैसा। अबदेखि आइन्दा यस्तो गरिब दुखीलाई दुःख दिने होइन। खाएको मान्छेले लफडा गरिहाल्छ नि, लफडा गर्छ भने जाँदा जाँदै दिने तपाईँहरूकै गल्ती हो। उठा देवेन्द्र, यसलाई घर कहाँ हो सोधेर घरसम्म पुर्याइदिउँ।
छोडिदिनु भिनाजु, अहिले रक्सीले छोडेपछि आफै घर सम्झेर जान्छ।
होइन देवेन्द्र, यसरी अप्ठ्यारोमा परेको मान्छेलाई त्यत्तिकै छाड्न हुँदैन।
के काकी बिरामी हुनुभयो अरे?
के भयो देवेन्द्र?
तपाईँको सासुआमा एक्कासी बिरामी पर्नुभयो अरे, मलाई आइहाल्नु पर्यो भनेर फोन आयो।
ल ल गइहालौँ।
अब समीर भिनाजुलाई के भनेर रोक्ने होला? उता सीता दिदीको घरमा लिएर जाउँ भने आमा बिरामी हुनुहुन्न। मैले झुट बोलेको थाहा पाउनुभयो भने भेनाले के सोच्नु होला?
अँ काकी भन्नु त। ए ठिक हुनुभयो? केही पनि भएको छैन? झन् म र समीर भिनाजु त दौडेर आत्तिएर आउँदै थियौँ। समीर दाइ, काकीलाई अघि एकछिन चाहिँ गाह्रो बनाएको रहेछ, अहिले त ठिक भयो अरे, घाँस काट्न जाँदै हुन्छ अरे नि त।
अब यहाँसम्म आएपछि एकचोटि भेटेर फर्किन त देवेन्द्र।
हे भगवान, अब के भनेर रोक्ने त?
समीर दाइ, काकी त उता घाँस काट्न गइसक्नु भयो अरे, अहिले मेरो घरमा जाउँ न, उता पछि जाउँला।
हो हुन्छ नि त, जाउँ नि त।
भिनाजु बस्नु, तपाईँ एकछिन बस्दै गर्नुहोस्, म मिठो चिया बनाइहालेँ।
अहिले नखाउँ देवेन्द्र, भइगयो छोडिदे।
ल भिनाजु, मेरोमा आएर पनि चिया नखाने भन्ने कुरो हुन्छ त? तपाईँ एकैछिन मात्रै बस्नु न, चिया बनाइहाल्छु।
ल बना नि त।
यो देब्रे ती भएर पनि मलाई नउठाइकन आएन, त्यसलाई भेट्नु मात्रै पक्कै हानेर त्यसको करङसँग बाँधिदिन्छु मैले जानेछ।
भिनाजु भित्र चिया बसाएको छ, उम्लिएर पोखिन सक्छ, तपाईँ एकछिन गएर हेर्दै गर्नु ल।
ल ल।
उम्लिएर पोखिन्छ भिनाजु।
ओ देब्रे यहाँ आइज।
आइरहेको त छु नि, त्यही तपाईँ आएको देखेर त म कुदेर आएको।
म त्यस्तो अवस्थामा लडेको मान्छेलाई तैँले उठाउनु त कता हो कता, उल्टै मलाई छोडेर भाइ छैन?
उठाउँदा त तपाईँ उठ्न सक्ने अवस्थामै हुन्न थियो। धेरै नाटक गरेर नबस्नुहोस्, भित्र तपाईँको ज्वाइँ आएछन्।
को ज्वाइँ? कसका ज्वाइँ? ए मेरो सीताको ज्वाइँ। कहाँ छन् मेरो ज्वाइँ? म ज्वाइँसँग कुरा गर्नु छ। खै छोड, म ज्वाइँसँग कुरा गर्नु छ।
पख न काका, पख, के कुरा गर्नु ज्वाइँसँग? अब यो अवस्थामा ज्वाइँसँग कुरा गर्नुभयो भनेदेखि के हुन्छ तपाईँको इज्जत?
कुन अवस्थामा के अवस्था कुरा गरिरहेको छस् तैँले? हँ, तँलाई म माते जस्तो लाग्यो क्या? हँ, म मात्या छु? ए म पुरै सकुशल अवस्थामा छु।
हो रहेछ, राम्रोसँग होसमा रहेछ, त्यो त थाहा भइगयो नि।
म मेरो ज्वाइँको अगाडि नखाए जस्तो नाटक गर्छु क्या? कहाँ छन् मेरो ज्वाइँ? तेरो घरभित्र छन् हो? ल ल म तान उठा ल
कहाँ उता घरभित्र भनेको घर जानु खुर्का त्यो मातेर ज्वाइँलाई।
ज्वाइँसँग। ए तैँले मलाई मेरो ज्वाइँसँग कुरा गर्न दिनु छैन? ठिक छ, तेरो र मेरो हिसाब किताब बाँकी छ, मैले जानेछु, तँलाई जानेछु, मैले तँलाई जानेछु, भेट्न मात्रै मैले जानेछु तँलाई।
आउन हिँड न भनेको कस्तो अटेरी गरेको के तिमी? जुन घरमा हाम्रो इज्जत छैन त्यो घरमा हामी किन बस्ने? हिँड, छुट्टिएर नै बस्ने निर्णय गरिसकेपछि किन रोएर बस्नु? हिँड खुरुक्क, हिँड भनेको खुरुक्क आऊ।
आमा के भयो, किन रुनु भएको? दाइ भाउजू कहाँ जानुभएको?
तेरो दाजु भाउजूलाई यो घर सानो भयो अरे, आजबाट छुट्टिएर भने रे बाबु, आजबाट छुट्टिएर भने रे।